अर्को कुरा, ङागेल दाङनी मादे दाङ धोन्दु न्यर्वा मेङी दाङ छिरो नाम्मेङ युदुदु केवे नेम्बा ढिमा यिन भनेको छ। यो 6 प्रकारको मैला हाम्रो मनमा हुन्छ अरे। त्यो मैला जबसम्म हाम्रो मनमा रहन्छ, त्यो हाम्रो मन चाहिँ कस्तो हुन्छ अरे, त्यो ढुङ्गा जस्तो कडा बनाएर राखिदिन्छ अरे। जब हाम्रो मन चाहिँ ढुङ्गा जस्तो कडा भयो भनेदेखि त्यो ढुङ्गा जस्तो मनमा जति नै अमृत हाले पनि भित्र पस्दैन, त्यो भित्र मनमा कहिले पनि पस्दैन। त्यस कारणले गर्दा 6 प्रकारको मैला चाहिँ हाम्रो मनबाट निकाल्नुपर्छ भनेको छ। त्यो के हुन् भन्दाखेरि ङागेल 1 नम्बरको मैला भनेको घमण्ड, मनमा भएको घमण्ड चाहिँ हामीले निकाल्नुपर्छ भनेको छ। थुप्रै प्रकारको घमण्ड हुन्छ, धनको हुन्छ, सम्पत्तिको हुन्छ, सन्तानको हुन्छ, हैन, रूप रङको हुन्छ, पावरको हुन्छ। त्यस्तो घमण्ड चाहिँ सबैभन्दा पहिला हामीले निकालेर चाहिँ श्रद्धा गरेर धर्म श्रवण गर्नुपर्छ भनेको छ। मादे दाङ, मादे भनेको श्रद्धा नगर्ने, गुरुप्रति श्रद्धा नगर्ने अथवा कुनै चिजहरूप्रति श्रद्धाहरू नगर्ने, यो जुन अहिले यो कार्यक्रम छ धर्मोपदेशको प्रतिको श्रद्धा नहुनु, यो पनि एउटा मैला हो भनेको छ। त्यसमा पनि हामीले श्रद्धा गर्नुपर्छ। ङागेल दाङनी मादे दाङ धोन्दु मिङेरवास, धोन्दु मिङेरवा भनेको चासो नराख्नु। हामीले इन्ट्रेस्ट चासो देखाएन भने पनि, चासो राखेन भने पनि हामीले के गर्छ, यो धर्मोपदेशले काम गर्दैन भनेको छ। त्यस कारणले गर्दा चासो हामीले सकेसम्म मनमा राख्नुपर्छ भनेको छ। नागेल दाङने मादे दाङ धोन्दु न्यर्वा मेङे दाङ छिरो नम्ने यिदु दुस, मन चाहिँ खालि बाहिर मात्रै सम्झिरहने। यो हामी ठाउँ चाहिँ धर्मोपदेश गर्ने ठाउँमा हामी बसेका छौँ, तर मन चाहिँ नाना थरीको ठाउँको कुराहरू सम्झेर, घरको कामकाज सम्झेर, अनि बाख्राहरू सम्झेर, हैन, कुखुराहरू सम्झेर बस्यौँ भने, खाना पकाउने सम्झेर, नाता नातिनी सम्झेर बस्यौँ भने यो पनि तपाईँको मनलाई चाहिँ पुरै आवरित गरेको हुन्छ, भित्र ज्ञान अमृत ज्ञान पस्दैन भनेको छ। यो पनि चौथो मैला हो। यी दुई भनेको पाँचौँ मैला हो। अर्थात् हाम्रो मन के हुन्छ भन्दाखेरि कोही बेला घामको कारणले, कोही थकानको कारणले गर्दा बस्दा बस्दै निदाउँछौँ। निदायो भने पनि हाम्रो मनभित्र अमृतको ज्ञान पस्नु सक्दैन भनिएको छ। त्यस कारणले गर्दा यो पाँचौँ मैला हो। अनि केवे न्यम्बा भनेको चाहिँ छैटौँ मैला हो। केवे न्यम्बा भनेको ए घाममा यस्तो के विधि लामो समयसम्म प्रवचन गर्नुभएको होला, छोट्याउनु भए पनि हुन्थ्यो, ए अल्छी लागिसक्यो भनेर यस्तो प्रकारको आलस्य मनसहित धर्म श्रवण गर्नुभयो भने पनि हाम्रो मनमा धर्मको अमृत चाहिँ प्रवेश गर्दैन भनिएको छ। त्यस कारणले गर्दा यी 6 प्रकारको मैला चाहिँ हाम्रो मनबाट निकाल्नु अत्यन्तै आवश्यक छ। हामी महायानी बौद्ध धर्मावलम्बीले दुई प्रक्रियाबाट चाहिँ धर्म श्रवण गर्नुपर्छ। एउटा हाम्रो सामान्य बौद्ध धर्म भने अर्को चाहिँ हाम्रो विशेष हिमाली बौद्ध परम्परा अनुसार चाहिँ हामीले धर्म श्रवण गर्नुपर्दछ। सामान्य बौद्ध परम्परामा भगवानले के भन्नुभएको छ भन्दाखेरि सेक्चे धर्वे सेरसिन्धु लेखपर तक्ला ङाइका लङवर ज्याई घुइचेरमिन भनेर भन्नुभएको छ। भगवान बुद्धले के भन्नुभएको छ भनेदेखि जसरी एउटा असल सुन भनेर आफूले किन्नु परेमा, त्यसलाई आफूले लिनु परेमा चाहिँ राम्रोसँगले त्यसलाई चाहिँ जाँच गरेको हुनुपर्छ अरे। पहिला एउटा सुन प्रजातिको ढुङ्गालाई उसले के गरेको हुनु पर्यो, जलाएर अनि त्यसलाई डढाएर अनि रगटेर घोटेर अनि अन्तिममा सेरचोमा भन्छ, सेरचोमा असल सुन त्यहाँबाट निस्किन्छ। धेरै फोहोर मैलाहरू फ्यालिसकेपछि मात्रै त्यो सुनको प्रजातिको ढुङ्गाबाट चाहिँ सुन निस्किने गर्छन्। त्यस्तै भगवान बुद्धले भन्नुभएको छ, मेरो प्रवचन भन्दैमा तपाईँहरूले सत्य मानेर लिनु हुँदैन, सुन्नुहोस्, चिन्तन गर्नुहोस् अनि मात्रै अभ्यास गर्नुहोस् भन्नुभएको छ। यो भगवान बुद्धको सामान्य बौद्ध पद्धति हो। र अर्को कुरा के छ भन्दाखेरि हामी महायानी भएको, वज्रयानी भएकोले गर्दा के बुझ्नुपर्छ भन्दाखेरि धुन्चिक नयङ मामुङदाङ थपमाङ कावा मेपदाङ वङपो नुनपे वङजेपे ngaकी थेल्पा खेब्र फाक भनेको छ। त्यो तन्त्रयानको आधारबाट भन्नु पर्दाखेरि चाहिँ हामीले गुरुले भने बमोजिम, गुरुले जे भन्नुहुन्छ त्यसमा आस्था विश्वासहरू राखिकन ओङ्गो नोङ्गो जस्तो भइकन कुनै शङ्का सङ्कीर्ण दृष्टिहरू उत्पन्न नगरिकन चाहिँ हामीले गुरुको उपदेशलाई हाम्रो कल्याणको लागि गुरुले बताउनु भएको हो भनेर चाहिँ आस्था गरेर चाहिँ हामीले सुन्नुपर्छ भनेर भन्नुभएको छ।
यो सबै स्कुलमा
दुई प्रकारको छन्। यो दुई प्रकारको पद्धतिबाट चाहिँ हामीले धर्म श्रवण गर्नुपर्छ भन्नुभएको छ।